तर्फबाट र सिङ्दी भूमिले चाहिँ सधैँ नै रक्षा गर्नु, तिनीहरूलाई मनमुचिताको सबै सफलता होस्।
राम्रो ग्रेडले पास हुनु पर्यो है।
ल भान्जी, अल the best.
कति बेला खेर डक्टर र इन्जिनियर हुन्छ त हौ।
सम्झना।
बाबु बहाला।
दाजुभाइ, शान्ति स्तूपतिर हाइक।
यस्तो मजाको शीतल यस्तो भइरहेछ भाइ।
है।
मजा छ। शान्ति स्तूपा। साइलेन्ट है गाइस। हामी चाहिँ भ्यू हेर्दै। So good morning, hello everyone, hello, नमस्कार, welcome back to my YouTube channel. This is Little Gurung. सबैजना सन्चै आरामै होला भनी आजको भ्लग रहेको छ। दाजुभाइ यता हाइकिङ आएको छ शान्ति स्तूपा। पार्दी खोला क्रस गरेर हामी चाहिँ माथि शान्ति स्तूपा जाँदैछौँ। यहाँबाट चाहिँ उकालो सुरु हुँदैछ कि बिहान चाहिँ हाम्रो उता हाम्रो सिङ्दी गाउँको श्री हिमालय मावि विद्यार्थी भाइ बहिनीहरूलाई अब पर्सिबाट एसईई सुरु हुँदैछ नि त। त्यही बेस्ट विसेस अल ब्लेसिङहरू दिएर हामी चाहिँ यता आएको छौँ। त्यो वाला भिडियो नि अलिकति छ, त्यो पनि हेरौँ। 2082 चैत 17 गतेका दिन अब आउँदै गरेको एसईई 2082 साल 19 गतेबाट हुन लागिरहेको। अनि आज चाहिँ हाम्रो क्राबाजी सिङ्दी तमु समाजका सम्पूर्ण परिवार यहाँ पोखराबाट हाम्रो खोला सोथर गाउँपालिका वडा नम्बर 5 हिमालय मावि सिङ्दीका भाइ बहिनीहरूलाई यहाँ शुभकामना बधाई दिन आइसकेका छौँ। अहिले हामी चाहिँ यहीँ अमरसिंह चोकमा रहेको छ है साथीहरू। यसपालि चाहिँ हाम्रो श्री हिमालय मावि सिङ्दीबाट चाहिँ 20 जना रहेको छ भाइ बहिनीहरू। सबैजनालाई अग्रिम शुभकामना बधाई, राम्रो दिने राम्रो गर्ने। अब चाहिँ यहाँ फेयरवेल खदा लगाएर सम्मान गर्दै हुनुहुन्छ हाम्रो बाबा आमा युवा साथीहरूले। Bharati Vlogs, hello, morning. Morning. यहाँ चाहिँ सबैजना आइसकेको छ है त साथीहरू। भाइ बहिनीहरू अझै तिनजना आइपुगेको छैन अरे, टोटल 20 जना।
तपाईँहरू भनेको त्यो सिङ्दी गाउँको धरोहर हो। भोलि चाहिँ सिङ्दी गाउँ बनाउने नेतृत्वहरू तपाईँहरू है। तपाईँहरू चाहिँ समाजको कर्णधार, सिङ्दी गाउँ धरोहर हो। र हामीलाई आशा छ तपाईँहरूले चाहिँ सिङ्दी गाउँको नाम उच्च राख्नेछ र विद्यालयको नाम, आफ्नो घरको अभिभावकको नाम सब उच्च राख्ने भन्ने चाहिँ हामीले आशा राखेका छौँ। र अहिले चाहिँ हामी यो क्राबाजी सिङ्दी तमु समाज जुन पोखरामा हाम्रो समाज छ, समाजको तर्फबाट तपाईँहरूको यो एसईईको सफलताको शुभकामना र तपाईँहरूलाई बिदा गर्नको लागि चाहिँ आज चाहिँ तपाईँहरू जुन चाहिँ अब सेन्टर जाँदै हुनुहुन्छ, सधैँ चाहिँ रामबजार पर्छ। यसपालिदेखि चाहिँ अहिलेको सरकारले आफ्नै गाउँपालिकाको स्कुलमा, गाउँपालिकाको स्कुल जति पनि छ, आफ्नै गाउँपालिकाभित्र दिने भन्ने निर्णय भएको कारणले तपाईँहरू यसपालि चाहिँ म्हालिङ जाँदै हुनुहुन्छ है। त्यसैले म इन्ट्रोडक्सन गर्न त मन लाग्छ, तपाईँहरू आफ्नो नाम सबैले नाम भन्यो भने चिन्थे, हामीले मान्छे पनि चिनाएनौँ, होइन? किनभने आदेशज्यूबाट चाहिँ तपाईँहरूलाई धेरै ढिलो नगरौँ, तपाईँहरू ढिलो हुन्छ, खाना उहाँ म्हालिङमा खान जाने भन्ने रहेछ। त्यसपछि तपाईँहरू चाहिँ हाम्रो आदेशज्यू चाहिँ अहिले थाहा पाउनुभयो होला सबैले, थेबहादुर गुरुङ हुन्छ अहिले क्राबाजी सिङ्दी तमु समाजको अध्यक्ष है त। अनि त्यस कारणले उहाँले चाहिँ तपाईँहरूलाई खदा लगाएर चाहिँ सफलताको शुभकामना दिनुहुन्छ। सक्नुहुन्छ भने तपाईँले चाहिँ नाम भन्ने हुन्छ है। यति नमस्ते, मेरो नाम फलाना है त। है त। त्यहाँदेखि बाबु, खास गरी प्यारेन्ट्सको नाम र आफ्नो नाम भन्नुपर्ने हो। जस्तै नमस्ते, म एम प्रसाद गुरुङ, म रमन सुब्बाको छोरा। त्यति भनेपछि चल्छ तपाईँ है, के अरू के भन्नु पर्दैन ल। कृपया सुरु गरिदिनु होला आयोजकले। ल, यहीँबाट चाहिँ अरूबाट ल। सबैले ताली ल। हुनु पर्दैन ल, सबैले चाहिँ नाम भन्नु होला। अरू के छ?
सल्लाह त यता छेउछाउमा आउने यसो गरेर।
स्मार्ट हुनुपर्छ, ओभर स्मार्ट चाहिँ हुनु हुँदैन फेरि। ओभर स्मार्टले चाहिँ अलिकति बिग्रन्छ। कन्फिडेन्स हुनुपर्छ, ओभर कन्फिडेन्स चाहिँ होइन। तपाईँहरूलाई आउने जति पहिला गर्ने, नआउने जति ट्राई गर्दै गरेपछि त्यो दिमागमा ट्याक्क टिप्छ। त्यसैले चाहिँ अलिक यसो छेउछेउ यता उता गऱ्यो भने राम्रो हुन्छ।
सिङ्दी गाउँ टिमको अध्यक्ष खिमराज गुरुङ। हामी चाहिँ आज हजुरहरू अब के अरे एसईई दिन जाँदैछ भनेर हामी चाहिँ सधैँ सधैँ वर्षैभरि गरे जस्तै आज नि हामी एउटा बेस्ट विसेस भनेर हाम्रो तर्फबाट सानो एउटा मायाको चाहिँ भनौँ न चिनो। अनि एक्जाम दिन जानु लाउनुभएको छ तपाईँहरू सबैजना होइन, आफ्नो बेस्ट दिनु। फर्स्टमा अब जुन क्वेसन आउँछ त्यो गर्नु, त्यही एउटै क्वेसनमा नअड्किराख्नु है। अब त्यही क्वेसनमा अड्किराख्यो भने तपाईँहरूको टाइम त्यसै कन्ज्युम गइरहेको छ। त्यही भएर आफ्नो जे आउँछ त्यो पहिला गर्ने, त्यो गरिसकेपछि लास्टको चाहिँ तपाईँको आधी घन्टा त्यस्तो हुन्छ चाहिँ बरु अब साथीहरूलाई होइन के के हुन्छ यताउति गर्ने। फर्स्टदेखि नै तपाईँहरूले हेर्न लाग्यो भने चाहिँ त्यहाँको अब जो इन्भिजिलेटर पर्छ उनीहरूले चाहिँ तपाईँहरूलाई फोकस गरेर हुन्छ कि, अनि ओए भनेर फर्स्टदेखि नै टार्गेट गरेर हुन्छ, पछि कपी सपी तानिदिने यताउति गरेर हुन्छ। त्यही भएर फर्स्टमा जे आउँछ त्यो गर्नु, लास्टको हाफ एन आवर जस्तो चाहिँ तपाईँहरू चाहिँ अब साथीहरूलाई बरु यताउति गर्न चाहिँ त्यो सक्छ है। अब हामी सबै एउटा सिङ्दी युवा परिवारबाट हजुरहरू सबैलाई best of luck, best wishes। अनि तपाईँहरू 20 जना हुनुहुन्छ, आशा छ तपाईँहरू सबैजना राम्रो ग्रेड ल्याएर पास गर्नुहुन्छ भन्ने यही हो मेरो शुभकामना। हस् ल, thank you.
ल, युवा अध्यक्षले स्क्र्याच एकछिन भिडियो नगर्नु है त, एकैछिन है।
ल भान्जी, all the best.
राम्रो गर्ने, सबै राम्रो ग्रेडले पास हुनु पर्यो है।
ल भान्जी, all the best.
केटीहरू त पास हुन्छ, हाम्रो केटाहरू
ल भान्जी, all the best.
केटाहरू नि फेरि कम छ होइन।
ल भान्जी, all the best.
राम्रो गर्ने, पास हुनु पर्यो केटा हो, राम्रो मार्क्स ल्याएर है।
ल बाबु, all the best. राम्रोसँग दिने है, नआत्तिकन। ल भाइ, all the best. मिया थायो वादे भ्याङिने। ल भाइ, all the best.
पास हुनु पर्यो है त्यहाँ, राम्रो मार्क्स ल्याएर। आफूलाई कुन गाह्रो लाउँछ त्यो उसहरू सब्जेक्टहरू साथीहरूसँग बोल्ने।
ल लिमन, राम्रोसँग, all the best, नआत्तिकन है। ल बाबु, all the best. ल भाइ, all the best. भान्जी, all the best. ल, all the best भाइ।
पास हुनु पर्यो।
ल भाइ, all the best. Anil, all the best. ल भाइ, all the best. त बेल्छाले फुल पनि त फुल पास त माइती। ल, all the best भाइ। ल, all the best. राम्रोसँग नआत्तिकन है, सबैजना राम्रोसँग।
सफलताको आज तिमीहरूले दिनुभएको छ, तपाईँहरूको सबैप्रति शुभकामना, तिमीहरूको हौसलाको लागि सबै बाबा आमा यहाँ केटाहरू सानो बोकेर आएको छ। धेरै धेरै नम्बर ल्याएर पास हुनु र सबैलाई गुड लक। सिङ्दी गाउँको सिएम भएन, तिमीहरूले सोचेको मनोकाङ्क्षाहरू सबै पुरा होस् है त। ल, धन्यवाद।
ल, लागि समाजको सबैको तर्फबाट तिमीहरूलाई चाहिँ एकदमै सबैले चाहिँ माया ममता गरेर यसरी आइदिएको छ। तिमीहरूले पनि त्यो सोच्नु, म भोलि पर्सि चाहिँ उहाँहरूसँग भेट्दा म यस्तो भयो भनेर देखाउनुपर्छ। अनि म्हादिल परिदिउँ है। यो लेडिजहरू, जेन्ट्सहरू सबै आफ्नो आफ्नो एम, जो जो इच्छा एउटा एम हुन्छ, म तारे छाले खेर म यस्तो हुन्छु, इन्जिनियर या डक्टर, त्यो पढेरै हुने हो कि। फेरि इङ्ग्लिस नभए त्यो कोसिसै गर। यताउता गर्छ भने बरु त्यो केही नसोच, म आफ्नो एम राखेर पढ्नु, त्यो सक्सेस पनि हुन्छ है। म छतमा बिरे खेदो अनि एकदम सक्सेसफुल हुन्छ। समाजको तर्फबाट र सिङ्दी भूमिले चाहिँ सबै नै रक्षा गर्नु, तिमीहरूलाई मनोइच्छाको सबै सफलता होस् भन्दै ल मेरो यो शब्द चाहिँ यहीँ अन्त गर्छु। हस्, धन्यवाद है।
ङि ममे चर्खाबै ममे मात्रै आङि, सम्पूर्ण खम्बा समाजको आमा समूहको तर्फबाट तपाईँहरूलाई खाजा भन्ने के भन्ने है, यो अनि सानो कोसेली है हजुरहरूलाई। अनि जम्मै पल्मे ङि बा ममे, बाबाहरूले भनिसक्यो, हाम्रो बाबा आमाहरूको आशीर्वाद रहोस्, होइन? हाम्रो मेन चाहिँ आफ्नै बा ममे इज्जत राख्न सफल होस्। अनि के अरे, सिङ्दी गाउँको
नाम उच्च
गरोस् हाम्रो आमाहरूको तर्फबाट है। ल, धेरै धेरै धन्यवाद।
गुड लक है सबै।
गुड लक सबैलाई।
धेरै त होइन, सानो कोसेली।
आमा र फोटो खिच्ने अब सिक्छ है। यो अब यसलाई चाहिँ उसमा राखिदिउँ।
गाडी गाडी। कति बेला खेर डटेर इन्जिनियर भन्छ त हौ।
सम्झना।
बाबु बहाला।
ल ल।
अनि बुझ्यो प्लेयर त ल तम ढेक तिमी। खाले मुचरी।
सक्छ ल है, शुभ यात्रा, have a nice day.
All the best भाइ बहिनीहरूलाई, राम्रो नातिकन गर्ने सबैजनालाई बधाई, शुभकामना।
लिएर जाने।
नजाने कुराहरू एकअर्कामा
एकदम छलफल गर्ने।
दाजुभाइ फेरि यता छौँ हामी।
आज हामी कहीँ जाँदैछौँ है गाइस।
भाइ बहिनीहरूलाई बेस्ट विसेस दिएर यता दुईजना हाइक जाँदैछौँ है साथीहरूलाई। कता हुन्छ फेरि यतै देखाउँछौँ। त्यो जुस बक्सको बिहान बिहान नरिवल पानी खाँदैछौँ, नरिवल पानी। Cheers. यो हो पार्दी खोलाको झोलुङ्गे पुल। अनि यो चाहिँ अहिले मोटर रेलवेको लागि बनाएको पक्की पुल है साथीहरू। यो बाटो हुँदै हामी चाहिँ माथि जानेछौँ शान्ति स्तूपा। पहिला पनि गएको थियौँ, अझ भएर म जाँदैछु। माथि चाहिँ फेवा बाँधबाट आउने पानी हो, डेभिस फलतिर जान्छ यो खोला। यहाँबाट चाहिँ तितेपानी टोल सुधार समिति स्ट्रिट नम्बर 1 हुँदै जान्छौँ है त। अहिले चाहिँ हामी यहाँ चढ्दैछौँ है त। बाट चाहिँ सुरु हुन्छ। हेलो भाइ, मर्निङ।
हेलो दाइ, गुड मर्निङ।
Morning morning. कता आज?
आज यसो दाजुभाइ शान्ति स्तूपातिर हाइक आफ्टर लङ।
After long. हेर्नुहोस् जङ्गलै जङ्गल जाने हो साथीहरू। अब जङ्गलमा नि यस्तो मजाको सिँढीहरू छ। अनि यहाँतिर चाहिँ हामीले जङ्गली कुखुराहरू पनि देख्न सकिन्छौँ। बाट देख्यो भने फेरि देखाइहाल्छौँ। अब हामी सुरु गऱ्यौँ है त है उकालो। तिमी यो पहिला आएको थियो, आएको थिएन?
आज
आएको थियो।
दामी छ यो ट्रेल है।
मजा आउँछ
वान डे हाइकको लागि चाहिँ बेस्ट है।
एकदम। हेलो, कहाँ पुगेर आयो तिमी? सक्ने है, फेरि पछि लाग्ने भयो। ल साथीहरू त्यहाँ। हेलो, अर्को त्यहाँ छ बुढो मङ्की। पहिला हामी विश्वास हामीहरू आएको थियो, अझ चाहिँ सेकेन्ड टाइम। यस्तो घना जङ्गल छ, जङ्गल चाहिँ पुरा बाटो जस्तो मिलेको। उता झन् यस्तो मजाको जङ्गल छ साथीहरू, फाँट जस्तै यस्तो रुखै रुख हो, या दामी छ। यो भेगै साथीहरू यस्तो मजाको छ जङ्गलको बिचमा, क्या दामी, यस्तो मजाको शीतल। अब गर्मीमा चाहिँ बब्बालै हुन्छ यो ठाउँ, अति नै दामी सही हो। अनि अहिले यो जुन हाम्रो के अरे नेपालभरिका एससी सबैजना भाइ बहिनीहरूलाई अल the best. सबैसँग सबैले राम्रो दिनु, राम्रो गर्नु होइन। 10 वर्षसम्म पढेको आज अब पर्सिबाट सुरु हुँदैछ। सबै एससी भाइ बहिनीहरूलाई चाहिँ अल the best. हामी चाहिँ हिँड्यौँ अब खुइ खुइ। हेर्नु यस्तो मजाको जङ्गल, पुरा चराहरू नि गीत गाइरहेछ, बोलाउँदैछ, हामीलाई स्वागत गर्दैछ जङ्गलभित्र। अन्त मिठो हाइक कस्तो भइरहेछ भाइ?
राम्रो है,
मजा छ, कडा। है।
पुरै जङ्गलको बिचमा आनन्दले हाइकिङको बाटो नि यस्तो मजाको शान्तिवन, बवाल छ बवाल। हामी यसरी हिँड्दैछौँ।
हजुरहरूले टाइम पायो भने अब सबैको छुट्टी छ के अरे है म्याक्सिममको, यता आएर ट्याक्क वान डे हाइक बेस्ट।
हामी ल है त।
यस्तो पनि हेर्न पायो है। पिस एकदम आनन्द भयो।
पुरा जङ्गलको बिचमा आनन्दले हिँड्न पाइयो। फेरि माथि गएपछि शान्ति स्तूप अनि त्यहीँबाट देखिने बबाल बबाल भ्यूहरू देखिन्छ। तर आज चाहिँ दिन खासै खुलेको छैन, एकदमै क्लाउडी होइन, राम्रो छैन। त्यही पनि हामी हिँड्दैछौँ। खुलेको बेला माथिबाट यो जङ्गलबाट पनि मजाले देख्न सक्नुहुन्छ पोखरा सहर पुरै हिमालयन रेन्जेसहरूदेखि लिएर ताल तलैया सहर बजार सबै हेर्न पाउने हुन्छ। अब चाहिँ यहीँ माथि हो आइपुग्नु लाग्यो हामी, जङ्गल चाहिँ सकिनु लाग्यो साथीहरू। अब अनि 40 मिनटमा यहीँ माथि आइपुग्यो। अझ पछाडि पनि कोही जान आउँदैछ, सबलाई छोडेर अगाडि।
दौडिनु भयो त।
यस्तो मजा मजाको सिँढी, धेरै जस्तो यस्तै बाटो छ, कहीँ कतै मात्र अलि त्यो माटोको होइन, पानी पर्दा अलिकति चिप्लिन्छ, ग्रिप भएको जुत्ताहरू लगाएर आउनु होला, नत्र भने यस्तो मजाको सिँढी छ। अब यहाँ माथि हो, हामी आइपुग्न लाग्यौँ, जङ्गल सकिन लाग्यो त। आयो आयो आइपुग्यो फाइनली स्तूप। 40 मिनट आइपुग्यो भाइ। यता नै एउटा भ्यू टावर छ नि, के हो भने पहिला गएको थियो हामी। माथि स्तूप। यहाँबाट देखिने यताको पोखरा साइड है साथीहरू। यता पछाडि चाहिँ टिबेटन क्याम्प छ, छोरेपाटन के के, अनि यो ठाउँलाई चाहिँ के भन्छ भने हामी चाहिँ यहाँ छौँ अहिले। मौसम चाहिँ यस्तो छ, खासै खुलेको छैन, आनन्दको हावा छ, यति गर्मी घाम पनि छैन। अझ दिन चाहिँ यस्तो छ साथीहरू, घाम यहाँ आइपुग्यो, खासै लागेको छैन। शान्ति स्तूप प्रवेश गर्ने गेट आइपुग्यौँ हामी। यहाँबाट चाहिँ अब अलि शान्त हुनुपर्छ होइन, फोटो भिडियोहरू खासै बनाउन पाउँदैन, धेरै हल्ला गर्न नि पाउँदैन साथीहरू। शान्ति स्तूप स्वाई स्वाई सास फुलाउँदै माथि चढ्दैछ दुईजना। Please enjoy the silence. ल साथीहरू फाइनली आइपुग्यो शान्ति स्तूप। यहाँनिर चाहिँ अहिले बिल्डिङ ठडाउन लागेको छ, के को लागि हो? फाइनली शान्ति स्तूप। भ्यू चाहिँ पुरै बादल लागेको छ, केही देख्न सकिँदैन होइन, पुरै बादल हेरे मात्रै हो। उता डाँडा पहाड हेर्न पनि गाह्रै छ आज चाहिँ, केही खुले छैन। बत्ती बाल्दैछ। ए हुन्छ। शान्ति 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 स्तूप। शान्ति शान्ति शान्ति। यसो घुम्दैछ बाहिरमा एक चक्कर लगाएर। माथि पारी चाहिँ रानीवन रिट्रिट, यता चाहिँ शिवजी भुम्ती कोट है साथीहरू। हिमालयन रेन्जेस पुरै केही देखेको छैन, सब ढाकेको छ। फेवा लेक केही देखेको छैन।
अहिले ताल चाहिँ देखेछ, सहर पनि अलिअलि देखेछ, केही देखेको छैन। ल यहाँबाट देखिने भ्यू चाहिँ यही है साथीहरू। फोटो भिडियो त बनाउनु पाउँदैन, अलिकति बनाएँ। So sorry, I'm sorry. माथि टपमा पोखरा सहर, लेक। ल सर्लक्क हेर्नुहोस्, यहाँबाट आजको देखिने यस्तै छ भ्यू चाहिँ यही हो। जय शान्ति स्तूपा, जय होस्, जय होस्, जय होस्। साइलेन्ट है गाइस, हामी चाहिँ भ्यू हेर्दै आजको फोटो भिडियो गर्न त पाउँदैन। सो सरी, लुकी लुकी खिच्यौँ, सरी है गाइस। कस्तो मजा आएछ, शान्त आनन्द भयो। अहिले चाहिँ हामी तल सेकेन्ड फ्लोरमा छौँ, यहाँ माथि थियो, अहिले तल। यस्तो आनन्दको शान्त देखेछ। हामी चाहिँ यता तल छौँ, फेरि एक राउन्ड गर्छौँ यहाँबाट। तल्लो पछाडि चाहिँ यस्तो मजाको रुख बस्ने ठाउँ रहेछ साथीहरू। यतातिर त कहिल्यै आउँदैन, यहाँ पनि यस्तो राम्रो रहेछ तल बस्ने ठाउँ। हामी चाहिँ पुरै खाली खुट्टै हिँडिरहेको छौँ, यिनीहरू चाहिँ पुरा जुत्ता चप्पल लाएर कुहिएकोहरू। हल्ला पनि यिनीहरू गर्छ, जहाँ जता जाँदा नि यिनीहरू मात्रै भेटिन्छ। हामी चाहिँ दर्शन गरियो, बत्ती धुप नि बालियो। यहाँ चाहिँ आनन्द मिलेको छ। आउँदै क्रम चाहिँ जारी छ, अघिभन्दा नि अहिले चाहिँ अलि बढिरहेछ हेर्नेहरू चाहिँ, टुरिस्टहरू सबै सबै। अब चाहिँ जुत्ता चप्पल लाएर धोएर जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँबाट निस्केको है साथीहरू। अब यहाँबाट फेरि कता हुन्छ त्यतै भेट्नेछौँ। अहिले यो सिजनमा चाहिँ यो फुल चाहिँ यस्तो फुल्दो रहेछ साथीहरू, लटरम्मै छ जता जहाँ गए पनि। अघि उताबाट आएको, अब चाहिँ यहाँबाट यसरी झर्दैछौँ। शान्ति स्तूपा आएर कतिको ब्लेस, कतिको शान्त भयो त नि भाइ?
एकदम दाइ, आनन्द भयो है। ब्लेसिङ्स नि त्यस्तै, पिस एकदम।
पिस ठाउँ नाम।
अझ माथि नै क्यामेरा भिडियो गर्न नदिनु रहेछ, क्या आनन्द भयो है बस्दाखेरि।
त्यही त नि।
It's too good place है।
नामै शान्ति स्तूपा होइन, एकदमै ध्यान दिनुपर्ने हुन्छ, शान्त भएर हिँडडुल गर्ने।
दुईजना दाजुभाइलाई राम्रो ब्लेसिङ होस् भगवान्को है।
ल सबैको जय होस्,
सबैको रक्षा गरून्।
जय शान्ति स्तूपा।
जय शान्ति स्तूपा।
पिस पिस भनेको यस्तो होइन, कस्तो पिस
कस्तो
ए त्यस्तो पो हो। I don't know you guys.
कस्तो पिस भने
पिसको साइन कस्तो हो कुनि त,
या यस्तो
यस्तो यस्तो कस्तो हो कुनि है, राम्रोसँग थाहा छैन। थाहा छ भने तपाईँ कमेन्ट गर्नु होला है त, कस्तो गर्नुपर्ने पिसको साइन यस्तो यस्तो कस्तो हो कुनि, I don't know. मुखले चाहिँ पिस पिस भन्छ, साइन चाहिँ त्यति राम्रो चाहिँ थाहा भएन हामीलाई।
बेस्ट। हामी अलिक ढिलो भयो, मर्निङमा आउने भए चाहिँ कति आनन्द हुन्थ्यो।
बिहान त हामी त अनि उता भाइ बहिनीहरूलाई
उतै ढिलो भयो है।
7 बजे भनेको थियो, 7 बजे ठ्याक्क लगाएर आउनु पर्ने भए 7:30 बजीतिर आइपुग्थ्यो। हामी यहाँ आउँदा कति 9 बजी हिँडेको थियो त्यहाँ, 9, 9:11मा।
त्यही त नि।
यहाँ माथि आउँदाखेरि 42, 9:42।
हामी चाहिँ 40 मिनटमा आइपुगेको हो।
11 भनेपछि त कहाँ हो नि, 30-35 मिनटमा आयो हो दाइ।
छिट्टै आइपुगेको यो जङ्गलको बाटो, हामी छिट्टै हिँडिरहेको दुईजना।
दाजुभाइ सुई सुई
सुई सुई क्या मजा आएको के। यो जुन जङ्गल छ नि, यो जङ्गल हुँदै आएको हामी तलबाट पार्दी खोला तरेर 30-35 मिनटमा चाहिँ यहाँ माथि आइपुगेको शान्ति स्तूपा। सोइ सोइ मजा आयो। यताको साइड चाहिँ हामी मोटर बाटो है साथीहरू, यहाँबाट यहाँ तल छ पार्किङ चाहिँ, अलिकति चाहिँ हिँड्नुपर्ने हुन्छ यस्तो सिँढी बाटो। यता हामी आएको बाटो चाहिँ पुरै हाइक गरेर आउने। हाइक गर्नु मन छ भने यो बाटो आउनुहोस् लेफ्ट साइडको, अनि ड्राइभ गरेर आउनुहुन्छ भने यो बाटो आउनुहोस्। यहाँ तल रहेको छ पार्किङ, गाडीहरू सबै त्यहीँ पाइन्छ, आउने जाने गर्नलाई नि सजिलो हुन्छ। हामी चाहिँ अब यहाँ हल्का juice, tea break, coffee break पनि हुन्छ होला दाजुभाइको। चट्ट लगाएर कहाँ बस्ने होला त? हुन्छ। Bye Shanti Stupa. See you next time. बक्सको फ्रुट सलाद है साथीहरू, हाम्रै हजुर तिनवटा जुस लिएर आएको थियो, दुईवटा चाहिँ खाइसक्यो, यहाँ एउटा छ अनि एउटा फ्रुट सलाद छ। अब चट्ट लगाएर खाने, खाउँ खाउँ। ड्रागन फ्रुट नि दुई थरी रहेछ त, वाइट, पिङ्क। ल, चियर्स। ल, हामी चाहिँ यहाँ पिस प्यागोडामा चाहिँ ब्रेकफास्ट खान लाग्छौँ भाइ र मैले। एक जब फ्रुट सलाद भए अब एउटा इङ्ग्लिस ब्रेकफास्ट खान लाग्दैछौँ है त। चियर्स, खाउँ खाउँ, हामी ब्रेकफास्ट खान्छौँ है त अब। चियर्स, चियर्स। र हामी चाहिँ ब्रेकफास्ट खाएर निस्क्यौँ यहाँबाट, अब डाइरेक्ट उतै फेरि कता हुन्छ त्यतै भेटौँला है त। अघि जुन बाटो आएको थियो त्यतै जाने हो। मिठो ब्रेकफास्ट खाइयो, निस्किँदै। यसको सिजन रहेछ क्या अहिले, जताततै यस्तो डेन्जर फुले। भुइँमा। ल है, झऱ्यौँ झऱ्यौँ, ओह्रालो झऱ्यौँ तल। ल, हामी चाहिँ तल निस्किसक्यौँ, अब घरतर्फ जाँदै। माथि चाहिँ टन्न खाएर आएको, त्यही भएर होइन भाइ, भोकै लागेन।
भात खान जाऊँ भन्ने सोचेको थिएँ।
कस्तो भयो अनि हाइक?
एकदम रमाइलो भयो दाइ। है, आनन्द। मजा आयो आजको हाइक चाहिँ।
मजा आयो। आनन्दको हाइक, मिठो शान्त वातावरणमा, माथि स्तूप पनि त्यस्तै शान्त। घरतिर चलिङ अब चाहिँ दाजुभाइको हाइक चाहिँ एकदमै बबाल बबाल भयो। And all the best everyone, SEA परिवार, सम्पूर्ण एसईई दिने भाइ बहिनीहरूलाई।
सबैलाई best of luck.
यति नै गर्छौँ। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much.
See you soon, Take care.
guys. See you soon, guys.
Bye.
Bye bye.
तुलसीघाटको।
तुलसीघाटको भाइरल पुल, पब्जी पुल।
पब्जी पुल।